हेलो एभ्रिवान, राधे राधे सबैलाई है। यतिखेरसम्म छोरी चेलीहरूको काम यहाँ हेर्नुहोस् त, ऊ हल्लिँदै हल्लिँदै उठेको छ, अन्त हल्लिँदै हल्लिँदै काम गर्दैछ। अन्त यिनीहरू चाहिँ खाजा खाँदैछ यतिखेर। ऊ नानी हो यो, बूहारी र छोरी हो दुईजना यी। आम्मा नि हेर ऊ,
कस्तो राम्रो लगाइदिएछ पर्दा नि।
हेर्नु त यस्तो बच्चाहरू छ। यतिखेर काम धाम नगरेर भर्खर खाजा खाँदैछ साथीहरू, हेर्नुहोस् त।
त्यही पापालाई
मेरो नाति चाहिँ मेरो कुरा सुनेर ताली बजाउँदैछ है साथीहरू, ताली बजाउँदैछ, टिभी हेऱ्यो। अन्त उहाँहरू नि यस्तो ढिलो उठ्छ नि यिनीहरू साथी हो, के भन्नु र अब कसो गर्नुपर्ने होला लु भन्नुहोस् त। कस्तो खालको आलम लगाइदिनु यिनीहरूमा, ढेर कराउने आलम लगाइदिउँ क्या हो, एकदम 5 बजी उठ्दैन त यिनीहरू त भर्खर।
तिमी लगाउनु होइन
हेर्नु त लु साथीहरू यिनीहरू। मेरो नाति चाहिँ बरु राधे राधे भन्छ, मेरो नाति बरु उठ्छ हौ हामी सँगसँगै। हेर्नु साथीहरू, लु कसरी हुन्छ यसरी भन्नुहोस् त साथीहरू। आमामामा यतिखेर खाजा खाँदैछ ऊ, लु हेर्नुहोस् मेरो छोरी र बूहारी चाहिँ यतिखेर खाजा खाँदैछ साथी हो। अब यिनीहरूलाई नकराएर चाहिँ कसलाई कराउनु लु भन्नुहोस् त। उहिले उहिले त हाम्रो आमाहरूले त यतिखेर त आमामा यस्तो कराउँथे नि, घाम झुल्किनेसम्म सुतेस् भनेर उठाउँथे, बिहानै 5 बजी उठाउँथे साथी हो।
केलाई
पानीको प्रबल थियो त्यतिखेर, पानीको जर्किन बोकेर बिहान 5 बजी हिँड्नु पर्थ्यो साथी हो।
च्याउ पनि हालेको भाउजू, च्याउ पनि हालेको।
आजको दिनमा छोरी बुहारीहरूलाई घरमै ग्यास हो, दाउरा जलाउनु पर्थ्यो त्यतिखेर, भुसहरू बाल्नु पर्थ्यो, भुसहरू सबै रेडी पार्नु पर्थ्यो होइन साथी हो।
के हो यो? ए ए यसको मासु डर लाग्यो।
अन्त अहिले त यो छोरी बुहारीहरूलाई हेर्नुहोस् न यहाँ दैलोमै पानी, दैलो के भन्नु, भित्रै पानी भित्रै ग्यास, तर पनि हेर्नुहोस् त लु यतिखेर उठाइ यतिखेर खुवाइ।
ए टोइलेट बाथरुम पनि भन्नु।
ए भगवान्, म त अस्कल पो यिनीहरूलाई देखेर त छक्क पो परेर आइसकेँ त हौ साथीहरू। आमामा भनेपछि हाम्रो जमाना त खत्तमै रहेछ कि क्या हो, कि यिनीहरूको जमाना राम्रो? यिनीहरूको जमाना पो गोल्डन जमाना जस्तै लाग्यो हौ मलाई त साथीहरू। हेर्नुहोस् त लु, ओहो ऊ अब बुहारीहरू त यतिखेर पो खाजा आरामले। लु ए साथीहरू भन्नुहोस् है मलाई।
भनिदिइहाल्नु।